साथीहरूले भन्छन् नि त, अब तिम्रो मामु कति ब्युटिफुल, फिल्ममा खेल्ने हिरोइन जस्तै, तिम्रो बाबा कति ह्यान्डसम हिरो जस्तै भन्दाखेरि ओहो यिनीहरूले त साह्रै भने, के चाहिँ हो त यो, मैले चाहिँ किन देख्न नपाएँ होला त भगवान् भन्ने जस्तो लाग्छ कहिलेकाहीँ।
ओके।
भावुक चाहिँ हुन्छु तर हतपत आँसु चाहिँ आउँदैन कि, कस्तो चाहिँ कठोर मन छ भने नि मेरो।
बहिनीलाई चाहिँ कतिको लाग्छ मेरो भाइले मलाई देख्दै भए हुन्थ्यो अथवा मेरो फ्यामिलीले देख्यो हुन्थ्यो भने चाहिँ कतिको लाग्छ तपाईँलाई?
मलाई चाहिँ
यदि जितेन भने माग्ने बुढाले के भन्नुहुन्छ होला?
त्यो भोट चाहिँ को कसले हाल्यो त्यो नहाल्नेहरूको चाहिँ सराध्य गरिहाल्छ यहाँ। देऊ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर।
जस्तो उहाँले भन्नुभएको कुरा जस्तो मम्मी राम्रो हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, तर मेरै आँखाले देख्न नपाउने, अरू सबैले देख्नुहुन्छ, मैले देख्न नपाउने भन्दाखेरि चाहिँ साँच्चै नै
अब नाति भोइसमा गएको छ, सम्पूर्ण दर्शकहरूको मन जित्नु। सबैजनाले भोट हालिदिनु होला मेरो नातिलाई, होइन त?
त्यसो त नदेख्ने भन्ने बित्तिकै भन्ने हुँदैन, आँखाले नदेख्ने हो, मनले देख्छ धेरै कुराहरू होइन, मनबाट देख्ने कुराहरू हुनुपर्छ राम्रोको लागि भनिन्छ।
हजुर हजुर
मायालाई छोड्नु परेको क्षणहरू चाहिँ आएको छ कि छैन प्रसी?
त्यस्तो छैन दादा,
छ कि छ
ए छैन,
छैन
कि
आएको छैन?
छैन छैन छैन, होइन
छ होला कि नखोल्नु भएको हो?
अब आउँछ कि भन्ने कुरा हो।
दादा, त्यस्तो छैन दादा। त्यस्तो ट्रफी मेरै बनाउन पाए त धरो धर्म अन्त मनलाई त, लौ न दर्शक प्रोसेसलाई पाल्नुहोस्, खल्ती एपमा ड्याङ्की ड्याङ भोट हाल्नुहोस्।
भोइस अफ नेपाल सिजन 6 को चर्चा परिचर्चा छ यतिखेर देशव्यापी रूपमा छ। प्रोसेस पाण्डे लगायत सम्पूर्ण दावेदारहरू हुनुहुन्छ। यतिखेर हामीसँग प्रोसेस पाण्डे अनि उहाँको बहिनी हुनुहुन्छ। यहाँबाट दुईजनालाई स्वागत गरेँ मैले। ल
हस् धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
ओके, इन्टरभ्यूमा भ्याइ नभ्याइ हुनुहुन्छ प्रोसेसजी है। अब कसरी हुन्छ दर्शकहरूको सँगै नभए पनि अन्तर्वार्ताको मार्फत दर्शकसँग कनेक्ट हुन खोजिरहनु भएको छ।
हजुर हजुर
भोलि फाइनल हुँदैछ, आजको अन्तर्वार्ता गर्दा गर्दा भोलि फाइनल छ।
हजुर।
कसरी लिनुभएको छ, मनमा ढुकढुकी कतिको छ, डर कतिको लागेको छ नि?
ढुकढुकी त छ दादा होइन, अब यो चाहिँ एक प्रकारको गेमै हो भनौँ न होइन।
हो नि।
यस्तो गेममा चाहिँ अब चाहिँ रिजल्ट अनाउन्स हुने नै हो होइन। ढुकढुक त भइ नै हाल्छ प्रत्येक गेममा प्रत्येक प्लेयरलाई होइन। जस्तै ढुकढुकी मलाई पनि छ अनि डर पनि छ, तर पनि डर के आगे जिते भनेको जस्तो।
ओके, अब बहिनी हुनुहुन्छ, यहाँको शुभ नाम?
हजुर हजुर, भाषा पाण्डे।
भाषा पाण्डे। ओहो, कस्तो राम्रो नाम।
हजुर, Thank you.
कसरी सपोर्ट गर्नु भएको छ अनि एउटा दाईको जितको त्यो पर्खाइ हेर्नको लागि आतुर हुनुहुन्छ होइन, त्यो ट्रफी भाइले दाईले उचालेको ट्रफी हेर्न एकदम आतुर हुनुहुन्छ, जित्छ भन्ने कन्फिडेन्स चाहिँ कतिको छ त?
हजुर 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 हजुर। अब जति ट्यालेन्ट दादामा छ है, लाइक ट्यालेन्टेड त सबैजना नै होइसिन्छ, तर अलि अलि थोरै बढी चाहिँ मेरो दादा ट्यालेन्टेड लाग्छ मलाई चाहिँ होइन। त्यसले चाहिँ मेरो दादाले जित्छिन्छ भन्ने चाहिँ छ मनमा। अनि एकदमै धेरै माया अडियन्सबाट नि हुन्छ नि, एकदमै धेरै माया कि म कतै हिँड्दा पनि ए प्रोसेसको बहिनी होइन भन्छ त खुसी लाग्छ, जितिसिन्छ होला जस्तो लाग्छ। अब let's hope for the best भन्छु।
अब जस्तो भोलि प्रोसेसजी भोलि जितिसकेपछिको अन्तर्वार्तामा त्यो अर्कै खालको रौनक हुन्छ, अर्कै खालको चाम हुन्छ, त्यो छँदैछ। तर सम्भवतः जित्नुभन्दा अगाडि अथवा फाइनलभन्दा अगाडिको अन्तर्वार्ता यही होला। मैले यो सोध्न लागेको कि पहिलो दिन जब अडिसन दिन जानुभयो होइन, ब्लाइन्ड अडिसन दिनुभयो अनि र आज यो फाइनलसम्म पुग्दै गर्दाखेरिको यो बिचको दौरान चाहिँ लागेको थियो यहाँसम्म पुग्छ जस्तो अथवा फाइनलमै पुग्छ जस्तो चाहिँ कतिको लागेको थियो तपाईँलाई?
हजुर मैले त एक मनले नि सोचेको थिइनँ दादा होइन, म त कल्पनै थिएन, किनभने मलाई त खासै मलाई टाइटलको लोभ पनि थिएन। मलाई मेरो दर्शक श्रोताहरूले, दर्शक दीर्घाहरूले मलाई जति माया गरिसिन्छ त्यो नै मेरो लागि ठुलो कुरा हो र ठुलो कुरा पनि थियो। अनि यात्राको दौरानमा अब धेरैभन्दा धेरै माया दिस्यो, धेरैभन्दा धेरै भोट गरिदिस्यो होइन, उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु।
खेम सेन्चुरीको टिमबाट हुनुहुन्छ, खेम दाईलाई नै अगाडि बढाइरहनु भएको छ, आफू सँगसँगै बढिरहनु भएको छ।
हजुर
कतिको कस्तो हुनुहुँदो रहेछ खेम दाई, जब तपाईँ खेम दाईकोमा जानुभयो कस्तो पाउनुभयो उहाँलाई चाहिँ? किनकि उहाँ पनि नयाँ हुनुहुन्छ भोइसको लागि।
हजुर, मैले चाहिँ अब हामी चाहिँ गुरु चेला भन्दा पनि दाजुभाइ ज्यादा छौँ होइन, हामी चाहिँ एकदम क्लोज छौँ।
ए हजुर
मलाई यहाँसम्म ल्याउनु हुने मेरो आदरणीय कोच होइन, उहाँलाई त सदा सर्वदा नै हृदयले चाहिँ श्रद्धा गरिरहन्छ होइन। म लगायत मेरो सम्पूर्ण परिवार, मेरा सम्पूर्ण आफन्तजनहरूले चाहिँ सदा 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 सर्वदा सम्झिने नाम चाहिँ खेम सेन्चुरी हो, किनकि मलाई यहाँसम्म पुर्याइदिस्यो होइन।
हजुर,
एकदम एउटै कोखबाट जन्मेका दाजुभाइ जस्तै हो हामी।
एकदम त्यस्तै खालको ट्रिट अघि पनि देखिरहन्थ्यौँ हामीले, एउटा भनौँ न क्यामेराभन्दा पछाडि पनि एउटा खालको ट्रिट गर्नुभएको त्यो देखिरहेको थियो। जस्तो खेमलाई के के पनि आयो भन्दा खेम सेन्चुरीलाई लोकदोहोरी जनबाट आएको यसले के कोच गर्न सक्छ र होइन, के चाहिँ गर्ला र भन्ने खालको सम्मान पनि आए। त यद्यपि नराम्रा आए तापनि राम्रा पनि धेरै नै थिए।
हजुर हजुर हजुर,
गर्न आज तपाईँलाई सोधेँ कि किनभने फाइनलसम्म पुगिसक्नु भएको छ, कोच गर्न सक्नु हुँदो रहेछ उहाँ?
एकदम पर्फेक्ट मान्छे हो नि, सम्पूर्ण कुराहरूमा पर्फेक्ट मान्छे हो। त्यो मान्छेको हेर्ने नजरियामा फरक पर्छ क्या दादा होइन। कतिपयले यो फिल्डमा आइसकेपछि कस्तो फिल्ड रहेछ भने मैले बुझेअनुसार चाहिँ गाली पनि आउने ताली पनि आउने खालको फिल्ड रहेछ क्या यो चाहिँ होइन। किनभने म धेरै अग्रजहरूको इन्टरभ्यू सुन्छु होइन, उहाँहरूको इन्टरभ्यू फलो गर्छु, अनि उहाँहरूले भनिसिन्छ यस्तो यस्तो हुन्छ यो फिल्डमा चाहिँ धैर्यता हुनुपर्छ भनिसिन्छ नि। म उहाँहरूबाट पनि कति चिजहरू लिइरहेको हुन्छु कि।
दाइ कस्तो खालको गायक बनेको हेर्न मन छ तपाईँलाई चाहिँ?
सबैको लोकप्रिय त अलरेडी भइसकिन्छ होइन, अलिक एकदमै ठुलो मान्छे बनेको जो राम्रो होस् दादाको, सबैको प्यारो बन्थ्यो भनेर हेर्न मन छ। त्यही छ।
अब प्रोसेस घरमा होइन त्यो पक्कै
नाक अलिक ठुलो भयो क्या हो?
फेरि प्रोसेस आफै पनि एकदम रमाइलो मान्छे क्या, क्यारिकेचर गर्ने मान्छे, यति धेरै कला छ कि अब त्यो कला गरेर सायद यो छोटो अन्तर्वार्तामा भ्याइँदैन पनि होला, एउटा सेसन नै चलाउनुपर्छ उहाँको कला देखाउनलाई त होइन।
एकदमै हजुर हजुर हो एकदमै। एपिसोड वाइज प्रोसेस पाण्डेका कलाहरूको छिटै आउनेछ त्यो पनि, अब हजुरहरूले मन पराइन्छ भने।
पक्कै पनि पक्कै पनि त्यो हामीले ल्याउने नै छौँ दर्शकहरूलाई। अब घरमा चाहिँ प्रोसेस पाण्डे कस्तो हुनुहुन्छ? किनभने बहिनीलाई थाहा हुन्छ होइन दाइ कस्तो भन्ने, कतिको बाहिर हेर्दा यति रमाइलो हुन्छ, भित्र कतिको नरमाइलो कतिको हुनुहुन्छ भने चाहिँ बहिनीलाई बढी थाहा हुन्छ।
हजुर
कस्तो हो प्रोसेस पाण्डे घरमा चाहिँ?
यस्तै हो भनौँ न हाम्रो लाइक अहिलेसम्म लाइक अरू दाजुबहिनीहरूको चाहिँ झगडा पर्छ रिसायो, अहिलेसम्म झगडा परेको छैन। अब अलिकति म अलि कराउँछु कि अनि त्यस्तो भयो भने अनि म रिसायो भने दादा नै फकाउन आइसिन्छ फेरि मलाई, म जाँदिनँ।
ए
हो, मैले फकाउनु पर्छ उसलाई, मैले कुरा काटेँ सरी होइन, मैले फकाउनु पर्छ उसलाई।
अनि चाहिँ होस्
फेरि केही भयो भने जडङ्ग रिसाइहाल्ने खालको
ए ए
बेला बेलामा चाहिँ उसलाई चाहिँ
एउटा फुल अनि एउटा काँडा जस्तै भनौँ न होइन, हामी चाहिँ
वाह है,
फुललाई जोगाउने काँडा भनौँ न उसलाई चाहिँ।
त्यस्तै छ।
कस्तो राम्रो हो नि। फुल काँडा नै हुनुपर्छ, त्यो जुन फुलमा काँडा छ त्यो नै सुन्दर हुन्छ
हजुर हो हो
हो हो
होइन, टिपिँदैन। अब यति धेरै हँसाउनुहुन्छ दर्शकहरूलाई, दर्शक आफै पनि अन्तर्वार्ता हेर्दै गर्दाखेरि अथवा कुनै पनि सेसन उहाँको कुनै पनि भिडियो हेर्दाखेरि दर्शक हाँस्नुहुन्छ। यो हँसाउने मान्छेभित्र पीडा पनि धेरै हुन्छन् क्या होइन,
हजुर,
हजुर हजुर
धेरै हुन्छ नि दादा।
हो नि। अब जस्तो कतिको रुनुहुन्छ अनि बहिनीलाई सोध्न चाहेँ मैले, कतिको रुनुहुन्छ उहाँ, अथवा नदेखिने तरिकाले रुन्छन् कि छोरा मान्छे चाहिँ भन्ने गरिन्छ, उहाँ कस्तो खालको मान्छे त्यो पनि सोध्न चाहेँ।
हजुर हजुर हजुर। दादा लाइक कुनै कुराले नराम्रो चाहिँ लाग्छ तर हत्तपत्त दादाको आँसु चाहिँ आउँदैन। मैले दादालाई अहिलेसम्म त्यसरी रोएको चाहिँ देखाएको छैन।
अँ हो,
एकचोटि सानो म 3 क्लास, हामी 3 क्लास पढ्दाखेरि खै के कुरामा गाली गरेछ कसैले दादालाई, अनि त्यतिखेर एकचोटि रोइसकेको थियो कि, अनि त्यसपछि अहिलेसम्म रोएको चाहिँ देखेको छैन मैले।
प्रोसेस चाहिँ हजुर चाहिँ
कहिले कुरा गर्यौ तिमीले?
एकचोटि हजुर रोइसकेको थियो।
हो र, कहिले कुरा गर्यौ?
हजुर।
मलाई त यादै छैन,
यादै छैन ल है, दुःख चाहिँ ओके ल यस्तो भनेपछि त्यो रोगो पनि सम्झिनु पर्ने खालको कस्तो खालको हुनुहुँदो रहेछ, कति
यादै छैन।
हो नि, एकदमै
रमाइलो हुनुहुँदो रहेछ त होइन।
हजुर हजुर,
आफू पनि हाँसिरहने अनि आफू बसेको ठाउँमा पनि उज्यालो छरिरहने टाइपको होइसिन्छ क्या दादा चाहिँ, अनि खुसी लाग्छ।
म चाहिँ कस्तो हो भन्दाखेरि आफू पनि हाँसिरहँ र जो मान्छे चाहिँ मसँग बोल्न आइसिन्छ नि, मैले चिनेको होस् चाहे मैले नचिनेको होस्, हँसाइरहनु मन लाग्छ कि मलाई चाहिँ, बोलिरहन मन लाग्ने, हँसाइरहन मन लाग्ने, छिटै क्लोज भइहाल्ने खालको स्वभाव छ मेरो।
हजुर। अब यो नदेखिने गरी हाँसेको त के अरे रोकेको त खासै कसैलाई थाहा रहन्छ होइन, आफै सम्झिनु पर्ने रहेछ।
हजुर
प्रोसेस आफै पनि रुमभित्र गएर कहिलेकाहीँ दुःख लाग्छ होला, कसैले भनेका कुराहरूले मन छुन्छ होला, त्यस्तो क्षणहरू छन् एक्लै चाहिँ कसैलाई नदेखाइकन चाहिँ भावुक हुनु परेको सम्झिनु पर्दाखेरि।
हजुर, भावुक त म हुन्छु होइन,
हजुर, के कुराले भावुक हुनुहुन्छ?
त्यही त हो। अब त्यही सबैजनाले चाहिँ देख्न सक्छन्, मैले चाहिँ किन देख्न सक्दिनँ भन्ने खालको
तर त्यस्तो सोच्नै होइन, त्यस्तो सोच्नै
त्यस्तो त सोच्ने नै होइन।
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 कहिलेकाहीँ त्यो लाग्छ क्या दादा, कहिलेकाहीँ त्यो लाग्छ क्या।
साथीहरूले भन्छन् नि त, अब तिम्रो मामु कति ब्युटिफुल फिल्ममा खेल्ने हिरोइन जस्तै, तिम्रो बाबा कति ह्यान्डसम हिरो जस्तै भन्दाखेरि ओहो यिनीहरूले त साह्रै भने, के चाहिँ हो त यो, मैले चाहिँ किन देख्न नपाएँ होला त भगवान् भन्ने जस्तो लाग्छ कहिलेकाहीँ।
ओके
नत्र हतपत भावुक चाहिँ हुन्छु, तर हतपत आँसु चाहिँ आउँदैन कि। कस्तो चाहिँ कठोर मन छ भने नि मेरो, हतपत आँसु नै आउँदैन कि।
त्यो भेटेँ कि।
त्यही त, त्यो भन्न खोजेको चाहिँ त्यो कि
हजुर।
ओके, जस्तो
मन त कमलै हो तर आँसु नआउने खालको भने कि
होइन, आँसु आउनु पनि त राम्रो होइन नि त होइन।
होइन होइन, खुसी, हजुर, हो
अनुहारमा खुसी छाउनु, हाँसो आउनु त्यो त धेरै राम्रो। आँसु किन देखाउनुपर्छ र यदि खुसी छ भने होइन।
हो,
जस्तो उहाँले भन्नुभएको कुरा जस्तो मम्मी राम्रो हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, तर मेरै आँखाले देख्न नपाउने, अरू सबैले देख्नुहुन्छ, मैले देख्न नपाउने भन्दाखेरि चाहिँ साँच्चै नै हेर्ने दर्शकहरूलाई पनि अथवा हामीलाई पनि अलिकति नरमाइलो लाग्छ होला।
हजुर,
देख्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ होला है प्रसेसजी हजुरलाई?
लाग्छ दादा, त्यो त लाग्छ नि।
के भन्नुहुन्थ्यो होला अथवा के गर्नुहुन्थ्यो होला देख्नुभएको भए चाहिँ?
सुरुमा त मामु बाबाको अनुहार हेर्थेँ म, अनि त्यसपछि सबैजनाको अनुहार लस्करै पालै पालो
तै पनि तपाईँले फिल गर्नुहुन्छ होला नि त साँच्चै नै। त्यसो त नदेख्ने भन्ने बित्तिकै भन्ने हुँदैन, आँखाले नदेख्ने हो, मनले देख्छ धेरै कुराहरू होइन, मनबाट देख्ने कुराहरू हुनुपर्छ राम्रोको लागि भनिन्छ।
म हो, हजुर हजुर, हो।
यो भन्दै गर्दाखेरि दुःखको कुराहरू गर्दै गर्दाखेरि साथीभाइले अघि तपाईँले भन्नुभयो, साथीहरूले भन्दै गर्दाखेरि चाहिँ देखेको भए चाहिँ यस्तो खालको बनेर देखाउँथे भन्ने चाहिँ लाग्छ कहिलेकाहीँ आफैलाई?
लाग्छ कहिलेकाहीँ चाहिँ।
ओके, तर यो लाग्नु पर्दैन किनभने होइन तपाईँले सबै दर्शकहरूले तपाईँलाई चाहिँ तपाईँले देख्नुहुन्छ जस्तै मान्नुभएको छ।
पर्दैन पर्दैन। हजुर, हो।
ओके भाइ, यही कुराहरू जस्तो बहिनीलाई चाहिँ कतिको लाग्छ मेरो भाइले मलाई देख्दै भए हुन्थ्यो अथवा मेरो फ्यामिलीले देख्यो हुन्थ्यो भने चाहिँ कतिको लाग्छ तपाईँलाई?
मलाई चाहिँ खासै त्यस्तो लाग्दैन दादा। त्यो अरूहरूले देखेको भए राम्रो हुन्थ्यो भने राम्रो त अब एक ठाउँमा त हुन्थ्यो नै अफकोर्स होइन, तर ए यो भएन भने त्यस्तो केही दुःख मन चाहिँ छैन मलाई। लाइक दादा जस्तो मान्छे भइसिन्छ नि, गड गिफ्टेड हो कि, त्यही भएर खासै त्यस्तो नराम्रो चाहिँ लाग्दैन।
हो नि,
हजुर
लाग्दैन, त्यही त पक्कै पनि। यस्तो देख्नलाई अलिकति यस्तो यो आएको चाहिँ सानैदेखिबाट हो कि पहिला देख्नुहुन्थ्यो कि?
हजुर।
जन्मैदेखि दृष्टिविहीन हो।
ए ए
बाई बर्थ दादाको जुन ब्रेनबाट नसा आउने चाहिँ आईसँग कनेक्ट हुन्छ नि त, हो त्यो नसा चाहिँ सुकेको छ अरे, त्यही भएर यस्तो प्रब्लम भएको हो भनेर भनिसकेको छ। तर ठिकै छ, भाग्यमा जे छ त्यो त स्वीकार्न परिहाल्यो नि होइन।
त्यही त। तर उहाँ जतिको कला कसैमा छैन होइन।
ए कसैमा पनि छैन। हजुर,
अब यो भन्दै गर्दाखेरि देख्नुहुन्न, अब त देख्नुहुन्न भन्ने कुरा धेरै वर्ड जोडिनु पर्दैन, आवश्यक पनि छैन।
पर्दैन।
जस्तो अब मान्छे चिन्नको लागि अथवा भोइस डिट्टो गर्नुहुन्छ, डिट्टो आवाज गर्नुहुन्छ, यो चाहिँ प्रोसेस कसरी गर्नुहुन्छ हजुरले यी कुराहरू चाहिँ?
खै दादा कसरी कसरी मलाई नै अचम्म लाग्छ। म दुईचोटि सुन्ने बित्तिकै टिप्न सक्ने रहेछु क्या मैले चाहिँ।
ए ओके, हो नि।
अनि त्यो मलाई नै अचम्म लाग्छ कसरी आउँछ कसरी आफै।
अब यो भन्दै गर्दाखेरि अब के चाहिँ रहेछ त कला भनेर दर्शकलाई देखाउनुपर्छ होला होइन। तपाईँ त गीत पनि क्यारिकेचर गर्नुहुन्छ, गीतको गायकको क्यारिकेचर गर्नुहुन्छ, एउटा सुनाउनुपर्छ होला गीत गाएर।
जाओस् एउटा
हजुर, कसको चाहिँ क्यारिकेचर सुनाऊँ होला त?
खेम दाइकै सुनौँ न त गीत।
दादाको त आउँदैन क्यारिकेचर।
ए हो, गीत चाहिँ सुनौँ।
गीत।
गीत देऊ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। Thank you.
Okay, मायालाई छोड्नु परेको क्षणहरू चाहिँ आएको छ कि छैन प्रसी?
त्यस्तो छैन दादा,
छ कि छ
ए छैन,
छैन
कि
आएको छैन?
छैन छैन छैन, होइन
छ होला कि नखोलाउनु भएको हो?
अब आउँछ कि भन्ने कुरा हो।
दादा, त्यस्तो छैन दादा, त्यस्तो छैन।
हो,
किन म किन ढाँट्नु र होइन, त्यस्तो छैन।
अब आउँछ कि।
तर राम्रो लाग्छ होला नि कोही मान्छेहरू जस्तो मेरो पनि कोही साथी भइदियो हुन्थ्यो भन्ने चाहिँ लाग्छ लाग्दैन? साथी त त्यस्तो त हुनुहुन्छ, अलिक क्लोज साथी, छोडेर जाने नजाने खालको माया,
साथीहरू त छन् नि, टन्नै छन् नि,
छोडेर नजाने खालको।
छोडेर नजाने खालको अब त्यो भविष्यले बताउला दादा।
ए हो, त्यो पनि प्लान छ, अब बिस्तारै हामी हेर्छौँ होइन ती कुराहरू पनि।
हजुर हजुर हजुर।
ओके, अब भोइसको जर्नीमा सङ्घर्ष रूपमै भयो होइन, कतिलाई छोड्नु पऱ्यो, कतिलाई जित्दै अगाडि बढ्नु पऱ्यो। यो गर्दै गर्दाखेरि दुःख लागेको क्षणहरू पनि धेरै भयो होला नि साथीहरू छोड्दै गर्दाखेरि।
धेरै हुन्छ नि दादा त्यस्तो त।
होइन, जस्तो कुन ठाउँमा चाहिँ एउटा त्यस्तो क्षण पनि सम्झौँ न, किनभने अन्तिममा छौँ हामी अब होइन। अब भनेको यी कुराहरू गर्ने त्यस्तो वातावरण नबन्ला, अब भोइसको सम्झना नगर्नु पर्ला, भोलि जितिसकेपछि जितपछिको कुराहरू हुन्छ होला होइन। अब त्यस्तो क्षणहरू छन्, को चाहिँ जाँदाखेरि एकदम धेरै चाहिँ तपाईँलाई भावुक हुनुभएको थियो भोइसबाट आउट हुँदाखेरि चाहिँ?
म दुईजना चाहिँ पविन्द्र दादा र चाहिँ इन्द्रकला दिजु चाहिँ मलाई एकदम माया गर्ने हो दुईजना होइन।
ए हजुर हजुर, के कुरा चाहिँ याद आउँछ उहाँहरूको
अनि सबै याद आउँछ नि दादा।
है?
हजुर, सँगै लिएर हिँड्ने, सँगै सँगै खाना खाने, सबै याद आउँछ। खाना खुवाइदिइसिन्थ्यो अझ मलाई, लुगामा पोखिन्छ भनेर,
हजुर,
त्यो नि याद छ, याद आउँछ।
भेटघाट चाहिँ कतिको हुन्छ उहाँहरूसँग अथवा बोलचाल?
भेटघाट हुन्छ, हुन्छ, बोलचाल हुन्छ।
ओके, अब यति राम्रो स्वर छ, अब सुरुको स्वर सम्झिने सोच के अरे सुन्ने बित्तिकै त अफरहरू आउने छ। यहाँ त अब त हजुर लगभग अन्तिम अन्तिम चरणमा हुनुहुन्छ, भोइसमा जित्नेको त्यो तयारीमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
कतिको गीतहरूको अफर आए, कतिको गाउने प्रोसेसमा हुनुहुन्छ प्रोसेसले?
अहिलेसम्म चाहिँ आइरहेको छ एउटा दुइटा चाहिँ।
ए हजुर, गाउनुभएको चाहिँ छ कि छैन?
रेकर्ड चाहिँ मेरो एउटा चाहिँ बजारमा रिलिज पनि भइसक्यो।
ए हजुर,
क्षितिज सापकोटा दादाको शब्द रचना, दिपकराज विश्वकर्मा दादाको सङ्गीत संयोजनमा रहेको, मैले र चाहिँ हाम्रो अहिलेको एकदम सर्वाधिक भाइरल गायिका आदरणीय रेखा पोखरेल दिजूले गाएको
ए ए हजुर, ए हजुर,
गीत सिमसिम पानी वनभरि तिम्रै माया मनभरि भन्ने।
सुनौँ सुनौँ दुई लाइन।
उसकै झल्को बारम्बार आउँछ मध्यरातमा, मै निदाउन सकिन नि मायालुको यादमा, मायालुको यादमा। हा सिम सिम पानी वनभरि तिम्रो माया मनभरि, सिम सिम पानी वनभरि तिम्रो माया मनभरि, ए तिम्रो माया मनभरि। Thank you.
कति मिठो स्वर त मिठो। अब क्यारिकेचर पनि अब अघिदेखि हामीले क्यारिकेचर भन्यौँ, अब क्यारिकेचर नसुनाइकन अलिकति खल्लो हुन्छ होला।
हजुर दादा,
त्यति धेरै नसुनाउनु भएको नयाँ अथवा नसुनाउनु भएको खालको त्यस्तो कोही कलाकारको क्यारिकेचर छ भने सुनौँ न।
कसैको छ त?
तुर्मुस।
सीताराम दादाको? ओके।
ल हुन्छ,
अब तँलाई एकान्त मात्रै भेटाउ न, 2 मिनट कुटिन छु भने मलाई।
निकै कडै गर्नुहुन्छ है तपाईँ त। okay, जस्तो यहाँ उहाँहरू जस्तो कलाकारहरूलाई भेट्न कतिको मन छ, भेटघाट भेटेरै उहाँहरूको अगाडि नै प्रस्तुत गरौँ भन्ने चाहिँ कतिको लाग्छ?
Thank you दादा। एकदम धेरै मन छ नि यो फिल्डमा आइसकेपछि सबै चाहिँ मेरो आदरणीय अग्रज दादा दिजु, अङ्कल आन्टी, सर म्यामहरूलाई भेट्न एकदम मन छ नि।
हो, जस्तो तपाईँले त अस्ति भर्खर कमेडी दरबारमा पाँडेलाई पनि भेट्नुभयो, उहाँकै अगाडि क्यारिकेचर गर्नुभयो होइन?
हजुर हजुर।
अब त्यो पनि सुन्नुपर्छ होला सायद दर्शकहरूले, त्यो पनि खोज्नुहुन्छ होला। कस्तो खालको प्रतिक्रिया पाउनुभयो उहाँलाई गर्दाखेरि चाहिँ, यो पाँडेकै आवाजमा भनौँ न,
तिमी एकदम मल्टी ट्यालेन्टेड हो बाबु, तिमीले चाहिँ जित्नुपर्छ, सम्पूर्ण नेपाली दर्शकको मन जित्नुपर्छ भन्छिन्छ, एकदम सपोर्ट गरिसिन्छ दादाले पनि।
भोइसमै भन्नुपर्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ?
अब नाति भोइसमा गएको छ, सम्पूर्ण दर्शकहरूको मन जित्नु, सबैजनाले भोट हालिदिनु होला मेरो नातिलाई, होइन त?
तपाईँ त माग्नेको नि निकै राम्रो गर्नुहुन्छ नि होइन?
Thank you. हजुर गर्छु। केदार अङ्कलको।
माग्नेको पनि सुन्नुपर्छ कि केदार अङ्कलको?
हजुर हुन्छ। हेर्दा हेर्दा फाइनलसम्म आइपुग्यो, त्यसका बाजे लात्ताले दिएर बारीको पाटा पुर्याउँछ।
ओके, यदि जितेन भने माग्ने बुढाले के भन्नुहुन्छ होला?
त्यो भोट चाहिँ को कोले हाल्यो, त्यो नहाल्नेहरूको चाहिँ सराध्य गरिहाल्छ यहाँ।
ओके,
त्यसका बाजे भोट हाल्न छोडेर कता कता जान्छन्, कता कता अरू अरूलाई सपोर्ट गरेर हुन्छ।
यहाँ यत्रो ठुल्ठुलो चाहिँ जोसुकै पनि क्यारिकेचर गर्न सक्ने मान्छेलाई भोट नहालेर लात्ताले दिएर बारीको पाता पुर्याउनुपर्छ त्यसका बाजे।
ओके, निकै राम्रो। अब धेरै यता त धेरै छन् होइन, अब हाम्रो छोटो अन्तर्वार्तामा सायद सकिन्न, अघि नै भने जस्तो सेसन चलाउनुपर्छ होला, एपिसोड चलाउनुपर्छ होला।
हजुर
अब जस्तो अन्तर्वार्तामा भनेको कुराहरू जस्तो अलिकति फरक खालको व्यक्तिले चाहिँ यसपालिको ट्रफी उचाल्न मन छ अथवा लिन मन छ, हातमा पार्न मन छ भन्नुहुन्छ,
हजुर,
पक्कै पनि दर्शकहरूले त्यो भनौँ न मनोभाव बुझ्नुभएको होला र भोट पनि पक्कै पनि गर्नुभएको छ होला, गरिरहनु पनि भएको छ। के चाहिँ गर्ने सोच छ त? अलिकति तपाईँले चाहिँ भोट यदि जितिहाल्नुभयो भने के चाहिँ गर्नुहुन्छ, कस्तो खालको चाहिँ बन्छु भन्ने सोच छ अथवा सपना पुरा भयो भन्ने लाग्छ कि लाग्दैन?
मैले जितेँ भने त्यहाँबाट आउने क्यास चाहिँ सर्टन अमाउन्ट चाहिँ वृद्ध आश्रममा गएर डोनेट गर्ने मेरो इच्छा छ।
ओके, कति राम्रो।
अनि दादाले एकचोटि कुरा गर्दाखेरि बुनु मैले जितेँ भने मै जस्तो फिजिकली च्यालेन्जडहरूलाई चाहिँ म आफ्नो एजुकेसन, उनीहरूको एजुकेसनमा हेल्प गर्छु भनेर भन्छन्थ्यो कि, अनि त्यहीले नि जितिसिन्छ भने।
पक्कै पनि जित्नुहुनेछ।
हजुर।
अब दाइको त सुन्यो, बहिनीमा पनि त्यस्तो किन कला छ, क्यारिकेचर गरिहाल्ने कि?
छैन।
उसमा नाच्ने मात्रै कला छ
ए हो, गाउन चाहिँ गाउन मन लागेन तपाईँलाई?
छैन, खासै स्वरले पनि साध्दैन। अनि त्यही नि अलरेडी एउटा घरमा गायक भइसिन्छ।
उसलाई।
अब म चाहिँ हजुर, म चाहिँ अब अरू कुनै फिल्डमा केही गर्छु होला सायद।
धेरै गायक किन भन्नु पऱ्यो।
उसको फेरि डान्स चाहिँ सबैले भनेअनुसार चाहिँ साह्रै राम्रो नाच्ने मान्छेमा ऊ पनि एक हो होइन।
हामी आज डान्स पक्कै देखाउँथ्यौँ, तर यहाँ ठाउँ अलिकति नभएर।
छैन।
हजुर, यहाँ यहाँ ठाउँ,
हजुर, कुनै दादाको म्युजिक भिडियोमा अवसर
ए ओके,
हजुर यहाँ ठाउँ छ।
पाइयो भने पक्कै पनि।
अनि म्युजिक भिडियोमा त तिमी नै हो नि। अब
तर कस्तो राम्रो गायक हुनुहुन्छ तपाईँ, डान्स गर्ने हुनुहुन्छ त, यो त अन्त मोडल खोज्नु नि परेन, गायक खोज्नु नि परेन होइन?
हजुर।
मैले उसलाई पहिलेदेखि भन्थेँ कि तिमी एक्टिङ फिल्डमा छिर के भनेर भन्थेँ। अब उसलाई खासै इन्ट्रेस्ट छैन नि त,
हजुर, म थोरै हल्का इन्ट्रोभर्ट टाइप, हल्का लाज लाग्छ कि।
इन्ट्रोभर्ट, लाज लाग्छ क्या उसलाई बेसी नै। अब मेरो टिकटक लाइभमा कमेन्ट पढ्ने, साइडबाट कमेन्ट पढ्ने नि उयो हो।
ए हो, ए ल ओके।
हजुर।
अब धेरै समय लिन्नौँ किनभने आफैमा व्यस्त हुनुहुन्छ, भोलिको लागि तयारी पनि गर्नुपर्ने हुन्छ। अब अन्तिममा गायक भइसकेपछि गीत मार्फत नै दर्शकहरूबाट भोट अझै अपिल गर्नुपर्छ होला, कुनै लोकगीत गाएर हुन्छ अथवा कुनै
हजुर हजुर।
दोहोरी गाइसिन्छ। ल।
हुन्छ।
ट्रफी मेरै बनाउन पाए त धरो धर्म अन्त मनलाई त, ट्रफी मेरै बनाउन पाए त धरो धर्म अन्त मनलाई त, लौ न दर्शक प्रोसेसलाई पाल्नुहोस्, खल्ती एपमा ड्याङ्की ड्याङ भोट हाल्नुहोस्।
समय दिनुभयो धेरै धेरै धन्यवाद। अन्तिममा केही छ भन्नुपर्ने?
छैन, त्यही हो, सबैले माया गरिदिएकै छ।
त्यही हो, सबैले भोट गरिदिस्यो, Vote for.
हजुर,
Process.
हस्, thank you so much, समय दिनुभयो धेरै धेरै धन्यवाद। अनि सफलताको शुभकामना, जित्नुहोस्, पक्कै पनि जित्नुहोस्।
Thank you, thank you, हस्, thank you दादा, नमस्ते सबैलाई।
Thank you, thank you, thank you दादा।